चालचुल छैन। झरौँ।
तर पनि भर्खरै त्यो भत्काएको देख्दा चाहिँ होइन।
अब पानी भनेको ठाउँै यतै हो होइन, हात्ती बस्ने ठाउँै यो एकदम राम्रो अहिले चैत वैशाखको।
त्यही त। म चाहिँ सुँगुर हेर्न आएको है, हेर्नु है सुँगुर देख्नुभयो नि। ए यो चाहिँ हाम्रो दाइहरूको सुँगुर, दाइहरूको सुँगुर है यो। यसलाई चाहिँ अब जङ्गलतिर लाँदैछौँ। यो चाहिँ एउटा खोरको मात्रै सुँगुर, एउटा खोरको आएको त्यो पर तपाईँलाई म देखाउँ भनेको छेलीको बँदेल पनि कुद्दैछ। यो चाहिँ सुँगुर यसरी खेदाउँछौँ, दाइहरूले खेदाउनुहुन्छ। म यो सुँगुर बगानमा छु, सुँगुर बगाल भनेको बगान भन्ने चाहिँ। ए यसरी अब यो अगाडि जङ्गल छ, यो पर यो जङ्गलमा हाल्ने हो। हेर्नुहोस् ल, म पनि सुँगुर खेदाउँदा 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 गलेर गुवा भएको छु, यहीँ भएको छु। यिनीहरू लाग्यो अब जङ्गलतिर। यिनीहरू अब जङ्गलमा छिर्छन्, छिकेर लानुपर्छ यिनीहरूलाई, नत्र भाग्छन्। हेर्नुहोस् त सुँगुरको बगाल। अब यिनीहरू जाने, चर्ने, पानी खाने सबै गर्छन्। यी चाहिँ खोरमा आउने मात्रै हुन्, खोरमा नआउने चाहिँ अरू ल होला 500-700 वटा होला। त्यो तपाईँलाई मैले अगाडि पनि भिडियो देखाएँ, पछि पनि देखाउने छु कस्तो ठाउँमा यिनीहरू जान्छ, कहाँ जान्छ भन्ने कुरा चाहिँ सबै तपाईँले देख्नुहुनेछ होइन। ए अब यता यो जङ्गलको मुखमा आइपुग्यो यिनीहरू। हेर्नुहोस् है, अब जङ्गल छिरे। ल भित्र भित्र भयो यिनीहरू अब। ल यो जङ्गली उता कुद्दैछ, यता जाँदैछन्, सबैलाई यहाँबाट हालियो। ल कता यता उँभो, आइज आइज आइज, ल लाग्यो। हुन्छ काका, अब छिर्छ होला। ल यसो है तरिका देख्नुभयो नि, काका जानुभयो खेदाउँदै। ल ओह ल सुँगुर अब यो घना जङ्गलमा छिरे। ल हेलो हेलो साथीहरू नमस्ते, म माझाघारे। हेर्नु न ए पसिना। म चाहिँ यहाँ किन पनि आएको छु भने नि, अब यो जङ्गलमा किन आएको भने जस्तो अब तपाईँलाई पिगेरीको बारेमा चाहिँ सम्पूर्ण जानकारीहरू दिउँ, यो जङ्गलको वस्तुस्थिति कस्तो छ, यहाँको अवस्था के छ भन्ने कुराहरू पनि सबै कुराहरू पनि दिउँ। हामी काका भतिजा हामी पुरा सुँगुर खेदाएर आएको। अब हामी चाहिँ थापा दाइकोमा जान्छौँ आज,
आज थापा दाईको बँदेल
बँदेल खोज्नु जान्छौँ होला होइन?
जान्छौँ होला सायद, थापा दाई आयो भने।
थापा दाइ आउनुभयो नि, आउनुहुन्छ होला। ल साथीहरू, अब आज दिउँसोको भिडियो चाहिँ अब के कस्तो हुन्छ म तपाईँलाई सम्पूर्ण कुराहरू देखाउनेछु, कृपया हामीसँगै रहनु होला है त। हामीले विगत 3-4 दिन अगाडिदेखि खोजेको बँदेल चाहिँ यहाँ पर फेला परेको छ होइन। हाम्रो थापा दाइ जानुभएको छ, बँदेल त्यहाँ चरिरहेको छ, कतिको भाग्छ भाग्दैन भन्ने कुरा चाहिँ हामी यहीँबाट हेर्दैछौँ।
आयो।
यहाँबाट हेर्दैछौँ दाइ जाँदै हुन्छ, कुद्दै हुन्छ जङ्गलभित्र। अब यो आज चाहिँ देख्नसम्म चाहिँ सफल भइयो होइन। दाइ जानुभयो, जानु चाहिँ आउँछ कि आउँदैन। दाइ धेरै भित्र जानु भइसक्यो, हेर्नुहोस् है तपाईँहरूले। दाइ चाहिँ ओ त्यो सखुवाको फेदमा भित्र छिर्नु भएको छ। हेरौँ बा बँदेल निकालेर ल्याउनुहुन्छ कि। धेरै टाढा त रहेनछ। ओ पर हुनुहुन्छ दाइ। अब हामी पनि जाँदा भाग्छ, त्यही भएर हामी नगएको। काका र म चाहिँ यतै छौँ। यो कति दिन पछाडि देखियो काका यो?
यो त 3 महिना 4 महिना।
ए आयो क्यार नि, गयो। अँ त्यताबाट ए त्यहाँ पर निस्किनु हुने तपाईँ? ल के गरौँ त, जाउँ कि एकछिन हामी यतै बसौँ त, घुमेर जाउँ।
यताबाट यसो जाउँ न, अब
ल
यताबाट छेकार काट्दाखेरि भेट्नु सकिन्छ नि त यसलाई।
हजुर, आज चाहिँ हाम्रो थापा दाजुको बँदेलकै मिसनमा छौँ होइन हामी, त्यही भेटौँ भनेर नि।
अँ मिसनमा त्यही हो। अब
आज चाहिँ बँदेल भेट्न पाएँ। अब यत्रो दुःख गरेर पालेको।
यसलाई भेट्दा पनि यसलाई लानु सकिँदैन त, जो दुइटा छ नि त अरू छाउरी, त्यसले गर्दाखेरि लानु सकिँदैन क्या यसलाई।
हजुर हजुर,
त्यो दुइटा माऱ्यो भने चाहिँ यो बँदेल बच्चा लिएर आउँछ क्या कुकुर।
त्यसले गर्दा अँ ए त्यसलाई माऱ्यो भने चाहिँ ए एक्लै भएपछि आउँछ है।
साथी हुँदैन नि त। साथी नभएपछि आउँछ।
के छ अब चैते दसैँ पनि आउँदैछ
चैते दसैँमा एउटा बँदेला हो,
भनेपछि कालाईको अब चाहिँ भेटिएला।
भेटिन्छ। अब
यसो देख्न त यतै देखियो, धेरै टाढा त छैन रहेछ।
यो अब यहीँ झाडीमा होला।
हजुर
यसलाई छेका काट्दाखेरि देख्नु चाहिँ सकिन्छ होला आज सायद। लानु त त्यस्तै हो।
हेरौँ अब होइन, के अन्तिममा भएन भने माथि रुख चढेर ट्रेस गर्ने हो कि एकछिन,
त्यसो पनि गर्नुपर्छ नि, अब
अब केही उपाय लागेन भने त गर्नु पऱ्यो।
केही उपाय लागेन भने त गर्नु पर्यो।
कता भाग्यो नि?
यहीँ छ जस्तो छ।
ए
भेट्यो काल्दै? त्यति छिटो गएछ अब कहाँ?
तुफान बढ्क्यो के कालाजो? के रुखमा चढेर ट्रेस गर्ने त?
रुखमा चढ्दा फेरि खोइ के गर्ने
यो दाइ झोडुवाले नै गर्दाखेरि बिच्क्यो यति साह्रो
होइन, बन्देलको यस्तै
हो।
बन्देलहरू त्यस्तै। अब पहिला त 20-25 दिनमा लगेको थियो बच्चा,
निकै लुते लुते देखेँ त दाइ। अनि
निकै भएको थियो त
त्यो त त्यो डाँडा चढ्दै गरेको देखेको त मेरो माउ होइन
हो र।
हो नि।
त्यत्रो साह्रो थियो, म ठुलो देखेको थियो त, बच्चा नबच्चा होइन हौ, त्यो सानो सानो छतौरी भनेको होइन, त्यही त म जङ्गली बिर हो कि जस्तो लाग्यो, त्यति ठुलो छैन हौ।
कुन चाहिँ ठुलो माउ भन्नुभएको? त्यही हो नि, होइन हौ,
जरेमाईको त्यो जङ्गली बिरो, त्यो जङ्गली बिरो अँ
जङ्गली बिरुवा त कालो। अनि अरू त कुनै पनि देखेन कि देखियो?
ए
देखियो त अगाडि,
कतिवटा रहेछ बच्चा?
बच्चा सच्चा केही देखिएन, माउ चाहिँ देखियो,
माउ चाहिँ देखियो, माउ चाहिँ चिन्नुभयो।
अनि तपाईँको माउ देख्नुभयो त तपाईँले?
देख्यो त भित्र त उयो सखुवा यतापट्टि देख्नु
ए
चलाउनु बच्चाहरू पुग्यो नि
अनि यसलाई अब के गरेर चाहिँ लानु त दाजु?
खै। अब यहाँसम्म त आउनु थालेछ होइन।
यो सायद आज हामी नआएको आउँथ्यो कि जस्तो लागिरहेको थियो यार।
हो नि,
यो त नजिकै आएको हो नि त।
केले यो खस्रेको, केले खस्रेको?
खोइ यो त हात्तीको पहिला नि हो दाजु,
अनि हात्तीको पाइला भने कहिलेको हात्तीको पाइला?
यो हात्तीकै पहिला हो नि,
विचार गरौँ है।
भर्खरको त होइन दाजु।
हात्ती यहीँ खस्रेको रहेछन्,
यो भर्खरको हो नि,
यो त भर्खरको जस्तो छ त नि,
अहिले भर्खरको यो।
केही हिँडेकै छैन त्यस पछाडि।
कता गयो त अब?
केहीले टेकेको छैन,
यहाँ खिच्रेको रहेछन् क्या।
अनि हामी त्यो झोडीमा अब छिर्नु,
छिर्नु त छिर्नु,
यो केहीले टेकेको छैन। यो हात्तीकै पहिला,
ए भर्खरको होला।
हात्तीको पहिला चाहिँ आलो छ दाइ।
अब हात्तीहरूले यो 5 कदमको गहिरामा छ भने होइन, नभए यो मासतिर हुनुपर्छ कि त्यहाँनिर हुनुपर्छ।
के गरौँ त अनि अब?
हामी पहिला हात्ती छैन, यो 5 कदममै जाउँ। त्यो पानी भएको दहमा अलिक परैबाट हेर्नुपर्छ नि।
जाउँ न, काल दाइलाई लगाइदिउँ।
होइन, उयो लगाइदिउँ न।
पहिले 5 कदमकै दबामा जाउँ।
अँ त्यहीँ जाउँ, थियो भने एकैचोटि कुदेर फर्मतिरै जाउँ होइन, नपसौँ,
अनि म कुद्न सक्छु?
त्यो आइपर्दाखेरि सकिहालिन्छ।
होइन दाइ, यो त अहिले भर्खरको हो, पहिला चाहिँ
त्यही त, अब पानी भने त्यही उयो 5 कदम मुनतिर छ, अनि एकैचोटि अलिक तलतिर छ होइन। अब त्यो हिजो अस्तिको दिन बदरको गुँडमा दाना छरेको ऊ त्यो झोसमा त्यहाँ खत्रै हो।
त्यहाँ त झन् त्यो त खतरा
अब
पुरै, त्यो त अनि झोसभित्र
अनि अब छ छैन उ यहाँ डिलबाट हेर्ने हो यहाँ होइन, त्यो पानीमा थियो भने टाप खोल्ने, नकुदौँ न, बिस्तारै सल हिँड्नु न।
ट्याप।
लु जाउँ न त।
त्यो कुद्यो भने अब देख्ने बित्तिकै कुद्नु थाल्यो भने त सकिगयो नि। अनि उयो यो 5 कदम मुनतिर
कहाँ अरे? लु जाउँ न त।
कताबाट छिर्नु?
त्यो 5 कदमको बोटैमा थियो नि भाइ।
यहाँबाट बोटैमा थियो भने नकुदौँ कि, बिस्तारै सरक्क।
होइन, अनि उही हिँडेको बाटोबाट हिँड्नु अहिले?
अँ अब उयो हिँडेको बाटोबाट हिँड्ने भने
लु
यो हात्तीले त जता मान्छे देख्ने बित्तिकै खेदाउँछ अरे त।
हो र।
होइन, यसो गरौँ हौ, अलि अलि त्यसो भने केही ट्रिक लगाऊ अरू कुनै।
अँ
बरु त्यो तल खोला छ नि,
देख्ने बित्तिकै अनि जता गयो त्यतै खेदाउँछ अरे।
यसो गरौँ नि त, त्यो पल्लो खोला छ नि, त्यहाँबाट खोल्छै खोल्छ जाउँ बरु, किनभने तलसम्म त देखिन्छ नि त।
अँ खोल्छ खोल्छ, डेन्जर छ नि, कुइनेटै कुइनेट छ। लु यतैबाट जाउँ ल, ल यो बाटैबाट। ए खेच्छ त्यसरी खेच्छ अरे
अनि यो चाहिँ अहिले भत्काएको हो त, अहिले खोस्रेको हो त यो? ताजा केही त हिँडेको छैन।
दिएकै छैन।
आज दाउरे बाख्रा चराउनु पनि कोही छिरेको छैन कि क्या जङ्गलमा?
होइन। बाख्रा चराउनु त छिर्यो होइन, बाख्रा चराउनु त छिर्यो, तर उनीहरू पल्लो डाँडाबाट गयो होला हौ।
हजुर,
यो होलीमा छ होला।
पानी भएको र हात्तीलाई एकदम शीतल ठाउँ यही हो।
त्यो यही होली, तलतिरको होली।
यो 5 कदममा फेरि बस्ने ठाउँ लायकको छ क्या।
अनि अब असमञ्जसमा परियो त के गरौँ के गरौँ भइगयो नि।
चढ्दाखेरि देखिँदैन अलिक तल।
रुख चढ्दा
उयो पछाडिमा चढेर हेरिहेरौँ नि त।
होइन, रुख चढ्दा त ती 5 कदमको त देखिन्छ त्यो यो रुखबाट, उता गहिरोको देखिँदैन नि त। ल उयो बाटैबाट जाउँ, त्यो अस्ति त्यो सखुवामा पुरा हिलो दलेको थिएन, त्यहाँबाट हेरौँ न ल।
हौ ल त ल।
अब के गर्नु भने नडराउँ, बेसमारी कुद्नु चाहिँ पर्दैन,
हजुर
40-50 को स्पिड भए हुन्छ।
मात्रै
अँ
40-50 को स्पिड
अँ अँ बेसमारी परेन,
बेसमारी पर्दैन अरे, पछाडि पनि हेर्नु पर्यो होला नि।
पर्दैन, पछाडिबाट त किन आउँथ्यो र होइन, यता यता चाहिँ हेर्नुपर्छ है।
तपाईँहरू अनुभवी हुनुहुन्छ होइन?
अँ होइन, जतासुकै बस्दैनन् क्या हात्ती पनि, आफ्नो उसको बस्ने एरियै हुन्छ।
होइन।
हजुर।
अब दाजुको विचार चाहिँ के छ त? अब हामी बदेल हन्टिङमा हिँडेको, बदेल चाहिँ अगाडि नै भेट्यो होइन, ती बदेल अगाडि भेटिएपछि अब हामी कुन हन्टिङमा हिँड्ने?
अँ देखियो। अँ अब
अब बदेल त फेरि देख्दा पनि हातमा आउला जस्तो लागेन।
त्यही भएर पछि राख्ने हो होइन।
सायद हामी ननिक्लेको भए सायद यो बदेल ठाउँमा आउँथ्यो जस्तो लाग्छ।
अँ आउँथ्यो होला त्यो
मुखैमा निक्लिसकेको हो नि त।
मासतिर दहबाट पानी खाएर आएको होला हौ। त्यो मासतिर पानी छ नि
अब यहाँ त मुखैमा आइसकेको थियो, त्यो त नजिकै भेटेको हो नि त।
नजिकै हो।
कोठकै नजिक होइन? के छ, कता कता चढेर हेर्नुपर्छ भने हेर्नु है राजुहरू। अनि सुरुमै सातो गइगयो। दाजु एउटा रुखमा चढेर टेस्ट गर्नु हो।
हजुर एकछिन है ल, एकछिन है त
हजुर, म हेर्नु न कहाँ माथिसम्म दलिएको हुन्छ नि।
त्यो दलिएको हो।
हो।
अँ
त्यो दलिएको रहेछ नि होइन?
हो त,
यो पिठारी त बटारेछ, ऊ त्यहाँबाट हेर्नुपर्छ ल।
हो र। यो सबै दलिएको हेर्नु त, हेरेर आउने हो।
कति माथि माथिसम्म ढाड आउँदो रहेछ है।
हेर्नु त यो माथि, उहाँ माथि हेर्नु न कहाँसम्म दलिएको छ नि। कहाँलाई त्यहाँसम्म जानुभयो।
यहाँ दलिरहेको झ्याङझ्याङ झ्याङझ्याङ हल्लिन्छ होला रुख पनि होइन।
अनि त्यत्रो जिनिस। जाउँ तल, काँलाई भटाउँ जाउँ, जाउँ आउनु, हेर्दै गर्नु ल। चाहिँ तरिका है हात्ती हेर्ने, भर्खर हिँडेको रहेछ मासतिर, ओह्रालो झारेको रहेछ।
केही चालचुल छैन झरौँ।
तर पनि भर्खरै त्यो भत्काएको देख्दा चाहिँ होइन,
अब पानी भनेको ठाउँै यतै हो होइन, हात्ती बस्ने ठाउँै यो एकदम राम्रो।
त्यही त।
अहिले चैत वैशाखको
कार्यक्रमै क्यान्सल गर्ने क्या हो आज?
आज त्यसो त्यसै होला हौ।
ज्यानै जोखिममा राखेर न बँदेल खोज्न सकिन्छ न हात्ती देखाउन सकिन्छ।
हात्ती देखाउन सकिन्छ। फेरि मान्छे देख्यो भने सँगसँगै कुद्छ अरे भन्दैन।
त्यही त, मान्छेलाई चाहिँ सँगसँगै खेदाउँछ अरे।
त्यो एउटा दारे छ क्या, छोटो छोटो दारा गरेको।
हजुर,
त्यो एक्लै हात्ती त्यो पहिला त थिएन त्यो, अहिले भर्खर आएको त्यो एक्लै रहेछ।
अहिले भर्खर आएको।
अलिक डेन्जरै छ अरे। अस्ति त्यो बाख्रा गोठालो दाइलाई पनि फनी तिन फन्का घुमायो अरे।
हजुर, काका परबाट हेर्दै हुनुहुन्छ।
छ भने हात्ती छ है।
ए गहिरामा त्यही रुखको छेउछाउ, उयो ठुलो रुखको छेउछाउ।
यही गहिरामा अब देखिँदैन। ठुलो छेउ यो 5 कदमको उसमा
के गरौँ त, क्यान्सल गरौँ कार्यक्रम?
क्यान्सल नै गरौँ होला अब है।
किनभने धेरै जोखिम हुन्छ। ओर्लिनु ओर्लिनु,
त्यो आलो देखिएको नदेखेको भए त कटिसकिएको होइन, अब आलै देख्दा पो अलिक अप्ठ्यारो लाग्यो त।
अलि आँट आउँथ्यो।
फेरि त्यो बाटोमा त कहिल्यै हिँडेको थिएन,
नयाँ हो त्यो
कहिले आजसम्म त्यहाँनिर त्यो त्यहाँदेखि त हात्ती नै हिँडेको थिएन।
भनेपछि त्यो एकदम यो जङ्गलमा पनि कम कम आएको हात्ती हुनुपर्छ यो।
हो यो कहाँबाट आयो एक्लै हात्ती? छोटो छोटो दारा गरेको ठुलै पो छ त फेरि।
हजुर।
पहिला अर्को दारा बिनाको डाँगै थियो क्या, दारा बिनाको थियो त्यो, ठुलो न ठुलो।
हजुर।
अहिले त त्यो कताको यो एउटा आएको छ फेरि।
यसले हामीलाई जोखिम बनाइगयो नि होइन।
त्यो हामीहरूलाई खेदाउने ए त्यो दारा बिनाको नि
त्यो होइन यो कुन चाहिँ हो त?
होइन नि, दारे हो नि, छोटो छोटो दारा छ।
अर्को दारे छ, अर्को ठुलो दारे छ अरे।
दारे चाहिँ हो, दारे त के हो?
कता जाउँ त अब,
अब ओह्रालो जाउँ कि उकालो जाउँ?
कता जाउँ कता जाउँ,
फर्क्यौँ ल फर्मतिर, आजलाई छोडिदिउँ अब।
फर्क्यौँ हो ल जाउँ त्यसो भने, किनभने यो धेरै जोखिम पनि मोल्नु।
जाउँ, किनभने त्यो आलो पाइला देख्यो कि।
फेरि भर्खर केही हिँडेको छैन,
फेरि
यताबाट जानु दाजु, काल्दै यताबाट जानु कि यता?
यतैबाट जाउँ भने जाउँ।
नजाउँ है यताबाट, जाउँ यतैबाट,
खुसी।
अहिले त्यहीँ हात्ती हिँडेको।
त्यता नलागौँ, अगाडि पछाडि बरु सबैतिर हेर्दै फर्मतिर लागौँ।
आज म यता गर्दा 9 नम्बर खोल्सी पनि जाने विचार छ क्या।
पर उता
घरिघरि त जानुपर्छ मान्छेहरूले।
9 नम्बर खोज्छु भने
पर 87 खोला पाए बाटो पारी
ए पर बरु त्यता जाउँ न त।
त्यता जाउँ जाने भाइ पर 9 नम्बर खोल्सीतिर सुँगुरहरू जान्छ नि त बेला बेला।
कहाँ उता चाहिँ किन
नजाउँ ल, नजाउँ भने नजाउँ।
बँदेल जान्छ भनेर पो बँदेल पो खोज्नु हिँडेको त, बँदेल यहीँ देखियो भनेर
बँदेल देखियो।
होइन। के हो त्यो बँदेल एकताल देखिने मात्रै रहेछ भन्ने मैले प्रमाणित गरेँ।
होइन, मान्छे भेट देखिराख्दा त फेरि कम हुन्छ नि तर्सिने, त्यही भनेर चाहिँ खास आज यसलाई यो झोस सबै पेल्ने थियौँ नि,
अब अहिले भर्खर त्यस्तो देखेको थिएँ।
म त कालैले फेला पारेछ भनेको नि,
एकै उसमा त आउँदैन नि। त्यहाँदेखि पछ्याउँदै पछ्याउँदै पर यो सखुवाखारीसम्म गएको भए चाहिँ फेला पर्थ्यो।
तर हात्तीको पहिला देखिगयो।
अब खास त्यहीँ जाने भनेरै गोरेटो गोरेटो आएको, अब उसको गुँडमा दाना पनि हेर्नु के जानु होइन।
त्यहाँ नजाऊ,
नजाऊ,
कहाँ
काम पुर्यायो।
उ त्यो पर झोसखारीमा नि हो, किन जानु त्यहाँ?
जाउँ न त, त्यहाँ दाना खाएको छ कि छैन?
ठ्याट छुँदै देखिगयो ऊ त्यो झोसखारीमा,
त्यहाँ डेन्जर हुन्छ जाने
त्यो हात्तीको मेन ऊ नै हो नि त्यो। अब के गर्नु अनि,
अगाडि पछाडि चाहिँ सबै हेर्दै हिँडौँ है। फेरि त्यो अस्ति हामीले दाना राखेको ठाउँ त खतरा ठाउँ हो नि त होइन, एकदम जोखिम।
हो नि, खतरा छ त्यो। मेरो बँदेल बस्ने नै यो झोप्सी र त्यो झोड्दाखेरि यो झोप्सी होइन सखुवाखारी छ नि त्यहाँसम्म।
यही परभित्र हामी त त्यो पर पुगेको थियौँ होइन दाजु।
ऊ त्यो सिमलदेखि अलि ओहोरतिर।
अनि
बस्ने एरिया होइन। आज यो हामीलाई नदेखेर आउँथ्यो जस्तो लागेको थियो मलाई,
खैको नि त
मुख्यमा थियो नि त होइन।
मुखैमा थियो।
यो गहिरो फेरि त हिँडे पाइला छैन नि त्यहाँ,
छैन छैन, ए
फेरि हिँडे पाइला पऱ्यो भने चाहिँ बितायो। अनि फेरि मान्छे जता जता बोलो त्यतै त्यतै खेदाउँछ अरे क्या यसले। हाम्रो साथीभाइहरूलाई पनि देखाइदिएको नि यो जङ्गल यस्तो छ, हामी यतै हुन्छौँ, अब के गर्नु। बँदेल मैले त त्यही पनि देख्न पाइनँ,
क्यामेरा नै फिट गरेको थिएन होइन,
क्यामेरा फिटै गरेको थिएन।
नत्र देखिगएको नि।
है, क्यामेरा ठक्क त्यतिखेर लगाएको भए त
देखिन्थ्यो नि। ए हेर्नु त भर्खरै हिँडेको ठाउँ नि यो, मेटाइदिनु भएको तलसम्म फेरि कत्रो घिसारेर हिँडेको छ नि।
के साह्रो भाँसिएको मासु है।
आज त फेरि बाख्रा साख्रा हेर्ने पनि कोही छैन त
छैन भने त पल्लो खोल्सीको पारीबाट गएछन् हौ।
उताबाट। आज के उनीहरूले सुइँको पाइसकेको थियो कि
होली होली हिँडेको छ है।
यो पनि होली छैन नि, उतिसम्म त छ नि।
कि बाख्रावालाहरूले सुइँको पाइसकेका थिए? हजुर,
हिजो पनि आलो उँभो आएको पाइला भेट्यौँ दाजु भन्दै थिइन् होइन।
ए त्यही भएर पनि अलि उनीहरू ढिलो गरे क्यारे। ए हामी यहाँ डरले थरथर भएर फर्किँदैछौँ होइन। कमेन्टमा हाम्रो साथीभाइ भन्छन् हात्तीको लाइभ भिडियो देखाउनु भनेर।
होइन, देखाइन्छ, त्यो पनि देखाइन्छ,
हजुर, समय आउला होइन।
समय आउँछ। पर्खिनु होइन।
हामी सरासर गोठतिरै जाउँ, फर्मतिरै।
अब गोठतिरै जाउँ। अब बँदेल यहीँ देखियो होइन, अब यहाँ देखिएपछि अलि अल्छी पनि लाग्यो।
हजुर,
अब हात्तीको पाइला पनि आलो, अनि बँदेल पनि यहीँ बोलाउँदा पनि बिर्सेछ त्यसले
हजुर,
भाषै।
सल्लाह र सहमति, धेरै जोखिम नमोलौँ भनेर छैन यता। ए हेरौँ है, ए छैन यहाँ तलसम्म त। दाजु एउटा कुरा चाहिँ मलाई अझै तपाईँले भनिदिनु पर्यो, कस्तो भने नि, जस्तो जङ्गलमा बँदेलले के खान्छ भन्ने कुरा छ भने त अहिले एकदम सुक्खा चाहिँ नि यो एकदम पटपट फुटेको बेला छ होइन।
भनौँ न।
त्यो बँदेलले सुँगुरले के खान्छ भन्ने कुरा छ नि, त्यो पनि एकचोटि देखाइदिनु हो, के खान्छ?
हजुर, यो हरिकुमार दाइले फोन गर्नुभयो होला है। बोलाउँदा नि आएन, हात्तीको पाइला पनि आलो भर्खरको थियो, ए छोडिदिउँ भनेर फर्क्यौँ।
ल आउँदैछौँ दाजु, ल ल ल। बँदेल सुँगुरले के खान्छ भनेर सोध्नुभयो नि होइन।
त्यही त। हजुर
अब बँदेल सुँगुरले मेन अहिलेको घाँस उनीहरूको चरन एक नम्बरमा यो पाते झार भन्छ यसलाई, पाते।
हजुर। के झार?
ए हेर्नु त, ए हो सुँगुरले उदिँदै
पाते झार? ए हजुर।
उदिन्छ होइन, उदिन्छ, उदिनेर यस्तो उदिन्छ, यस्तो खाने यो।
ए यही खान्छ उसका लागि, आजभोलिको लागि।
यो एक नम्बर गाईबस्तुलाई नि, गाईबस्तुलाई पनि यो घाँस खुवायो भने एकदम दुध आउँछ।
हजुर।
अनि अब अर्को एउटा आलु झार भन्ने, अब यो खडेरीमा त के हुन्थ्यो होइन,
ए आलु झार अनि गिठा भ्याकुर पनि पाइँदैन होला अहिले त होइन?
छैन, पाउँदैन अहिले, हल्का पाएको सिधैहाल्छ।
सबै सिद्ध्याउँछ नि।
यो माने यहाँ कति थियो त्यो पर डुम्रे खोल्सी भन्छ, त्यो माने नि, माने नै त भन्छ होला नि त।
हजुर। हजुर,
आमामा सब अहिले एउटा पनि छैन, दबाई खोज्दा पनि पाइँदैन त्यस्तो।
सब खान्छ। अब पानी आएपछि हुन्छ अब फेरि।
पानी आउँदा नि त्यो माने त हरायो।
अब सको
पानी बर्खा लाग्दा त्यो डुम्रे खोल्सामा छिर्नै सकिँदैन त्यो मानेले होइन,
डुब्रे खोल्छ भने यता माथि होइन त, माथि।
माथिल्लो।
हजुर,
अहिले त बर्खा पनि पलाउँदैन, हिउँदा पनि पलाउँदैन, सक्यो त।
सबै हरायो। आज गजराजले चाहिँ किन बेलैमा यता प्रस्थान गर्नुभएको छ नि?
त्यही त होइन, ठिकै पनि छ।
यो बेला न कुबेला, बेला भन्दा पनि।
अब यो बँदेल यहाँनिर नदेखेको भए चाहिँ अझै राम्ररी कता गयो हात्ती भनेर चासो पनि हुन्थ्यो।
हजुर, अलि चासो पनि हुन्थ्यो। हजुर
अब बँदेल पनि भेट्यो होइन, अब फेरि देखि त हाल्यो बँदेल भनेर जने भाइले पनि छोडिदिउँ भयो, अलि अल्छी अल्छी पनि लाग्यो, मन बुझौँ
हजुर। आज मन बुझाउँ अब जोखिमतिर।
जोखिममा, त्यस्तो हो।
ल हजुर।
अब यहाँनिर एउटा कुवा छ कि, कुवा भन्नाले खाडी, त्यहाँ गएर हेऱ्यौँ, त्यहाँ पो आएर पानी खाएर यसो झर्दाखेरि भेट्यो कि होइन।
ए ए ए ए यहाँ मासतिर खोइ जने काका कता जानुभयो?
यहाँनिर गइरहेको जने काका, ओ जने भाइ, तिनलाई लाग्यो त्यो
पुगिसक्नुभयो क्यारे खोरतिरै। अब यता चाहिँ त्यति जोखिम छैन होइन?
जोखिमै छ।
यता पनि
यो एरिया पनि खतरामा पर्छ नि त।
यो तलतिर गइरहेको थिएँ।
यो होली,
यो चाहिँ के खोल्सी भन्नुहुन्छ तपाईँले यसलाई?
यो राते होली, यही हो।
ए राते होली। उता काँडाघारीतिर पनि।
यो काँडाघारी यस्तो काँडाघारी थियो है, त्यो खेप के अरे 27वटा कि कतिवटा हात्ती आएको बेला यस्ता मुला काँडा त खाएर ढुट्टो।
हजुर।
अहिले त मुनि स्याल हिँडेको देखिन थाल्यो नि। बोक्सी काँडा चाहिँ तल लगायो क्या हात्तीले।
बोक्सी काँडा चाहिँ हामी यहाँबाट कता पूर्व छिर्छौँ।
यहाँ ओह्रालो ओह्रालो झर्छौँ अब।
यहाँ पनि हेर्नु है, पाइलाहरू चाहिँ हेरेर छिरौँ।
पानी पनि सुकेछ थक्का हो।
पानी चाहिँ यो केले खनेको थियो? बँदेलले?
यो सुँगुर बँदेल।
सुँगुर बँदेलहरूले?
ए पानी त
यहाँ पाइला के छ? गजराजको छैन नि, यता चाहिँ आएको रहन्छ।
छैन छैन। पानी नै रहेछ अनि के होस्, सुकेछ नि बिचरा।
ए सबै सुकेछ नि हौ।
अब सुँगुरहरूलाई गाह्रो हुने भयो।
लु यो चाहिँ खन्ने बेला भयो, बरु कहिले खनौँ? कोदालो लिएर आएर म पनि लागिहाल्छु।
यहाँ त हुँदैन, यो जति खने पनि पुरिहाल्छ यहाँ त।
हो,
यहाँ त यहाँको साटो तल खाइहाल्छ नि पानी, यताकोले त माथि चर्ने माथिल्लो भेगकोलाई चाहिँ खानु पाउँदैन है बिचराहरू।
त्यो माथि चाहिँ खन्नु पर्थ्यो, कहिले खन्ने हो?
खै मान्छे नै भेटिएको छैन हौ,
ए के हामी आफै थालौँ त कोदालो बोकेर कहिले?
आफै थाल्नु समय नै छैन। बच्चाहरू यतै ल्याएर आएको थियो रहेछ नि त।
ए यो बच्चा, यो चाहिँ बच्चाको पाइला?
कति सानो मृगको पाइला पनि, बच्चाको रहेछ मृगको पनि।
ए यो चाहिँ हाम्रो बच्चाको हो।
होइन यो मृगको होइन,
ए त्यो चाहिँ मृगको बच्चा सानो ल्याएको रहेछ।
सानो ल्याएको रहेछ।
हाम्रो बच्चाहरू चाहिँ
हाम्रो बच्चाहरू यो हो होइन, होइन सुँगुर
के हो? ओ सुँगुर। ए उ त्यो रहेछ, कस्तो तर्सायो त्यसले नि।
ऊ तिनीहरूको बच्चाको
ए यो चाहिँ यतातिरको चाहिँ बच्चाहरूको।
त्यस्तो बच्चाहरूको यहीँ ल्याएर खेलाएर गएको रहेछ नि त कि।
ए ए हजुर, अहिले ए दलिएछ पुरै होइन?
ल पानी सिद्धेछ,
तर जस अब चाहिँ आउँछ क्या हो?
पानी तल तल प्रशस्तै छ। अब हेरौँ, अब यहाँसम्म आयो होइन।
यता दलिएछ, यता लागेछ दलिएर।
87 बाटो कटेको छैन, ढुक्कै छ।
87 कटेको छैन नि,
खोला कट्यो भने चाहिँ अनि गयो,
किनभने यो यता दलिएको रहेछ नि त, त्यहाँ पौडी खेलेछ अनि यता आएछ दलिएछ।
डल्लेको हालै छ त्यो।
के गर्नु त, जाउँ त अब, जाउँ हिँड्नु।
जाउँ अब
त्यसो भने सुँगुरले पनि झन्डै डरायो हामीलाई।
आज हो।
यस्तै छ।
छ्यास्याङ गर्दा त के हो के हो,
डर भन्ने कुरो होइन,
डर भन्ने कुरो त अनि अरू सबै लुकाउन सकिन्छ अरे कि,
लुकाउँदा लुक्दैन, डर लुकाउन सकिँदैन।
डर लुकाउन सकिँदैन नि। ल अब कताबाट तलैबाट निस्क्यौँ, यता घारीतिर नछिरौँ।
तलैबाट निस्क्यौँ। पहिला पहिला त यो बाटो पनि धेरै हात्तिन्थ्यो क्या,
यो अहिले हामी हिँडेकोमा।
यसमा तल माथि गर्दाखेरि यही बाटो मेन बाटो यो थियो, अहिले सर्यो उनीहरूको बाटो पनि।
ए अब यो खोल्सीमा पानी हुनु त यतै हुन्थ्यो होला नि फेरि।
यो खोल्सीमा पानी पहिला कहिले जिन्दगीमा नसुक्ने, अब यो सुँगुर बन्देलले गर्दा सुकेको खास चाहिँ यो पानी।
हजुर
त्यो यो खोल्सामा पानी कहिले नसुक्ने नि।
हजुर,
ए त्यो सुँगुरहरू आयो हाल खेल्यो होइन।
अब अहिले पानी नै छैन। हजुर, पहिले चाहिँ हात्ती हिँड्ने बाटै हो नि यो छेउछेउ।
यो बाटो हात्ती नि। हामी यसो जङ्गल पस्ने बेलामा आएर पहिला यहाँ हेर्थ्यौँ क्या,
ए यहाँ ए अब हामी फर्क्यौँ है।
पाइला उँभो गएको छ कि, उँभो गएको छ कि उँधो गएको छ कि होइन, त्यहीँबाट थाहा भइहाल्थ्यो।
हजुर, यहाँ पहिले आएर अनि ऊ कता छ ऊ नभएतिर जानुहुन्थ्यो।
उँभो गएको पाइला थियो भने उँधो गयो होइन, त्यस्तो गर्थ्यौँ।
हजुर,
अहिले त यो बाटो हिँड्नै छोड्यो।
ए ल हामी निस्क्यौँ।
अब हामी
हेलो हेलो साथीहरू, आज गतिविधि देखिहाल्नुभयो। हामीले बँदेल यहाँ देख्यौँ, तर उसको गुँडोमा राति बास बस्छ कि बस्दैन भनेर त्यता पनि जाँदै थियौँ। जाँदा जाँदै हात्तीको पाइला देखियो। त्यस पछाडि यसो हामीले अन्यत्र चाहिँ हेरेर आयौँ। अब आज चाहिँ हामी योभन्दा भित्र जाने आँट गरेनौँ कसैले पनि, अब फर्किँदैछौँ। तपाईँहरूलाई अब नेक्स्ट हामी कसरी बँदेल फेला पार्छौँ भन्ने कुरा पनि म देखाउनु छु, तर बिस्तारै। कृपया यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ र यो च्यानलमा चाहिँ तपाईँ रहिरहनु भयो भने तपाईँले एक दिन अवश्य अब सकेसम्म हामी चाहिँ हात्तीको पनि कभर गर्ने भनेका छौँ, तर अहिले उपयुक्त समय छैन। त्यो हुँदाखेरि हामी अलिकति सजग भएर हिँडिरहेछौँ है। ल अब चाहिँ ढुक्क भयो। अनि कालाजु अब चाहिँ हामी फर्क्यौँ,
हजुर अब फर्क्यौँ, अब भोलि
भोलि विचार गरौँ ल।
विचार गरौँला।
आजलाई अब थाती राखौँ होइन।
आज देखियो होइन,
तर आज नि यसो विचार गर्दा चाहिँ बाख्रावालाहरू कोही आएको छैन नि त, यो साइडमा आएन नि त कोही पनि होइन,
बाख्रावाला यो साइडमा आयो, तर यताबाट लगेको छैन, यो छेउछेउ
उताबाट घुमाएर लगे, किनभने डर त सबैलाई छ।
सबैलाई छ नि।
राइट, ल दाजु है त, ओके ल।
हस्, के भयो।